नमस्ते, यो अंग्रेजी भाषा सिक्ने च्यानल द बेस्ट प्रिपरेसनमा हजुरलाई स्वागत छ। कृपया यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलेपछि नजिकै भएको सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस् र यसरी 34 लाख भन्दा बढी भ्युज भइसकेको, 38,000 भन्दा बढी सब्सक्राइबर्सहरूले माया गर्नुभएको च्यानल हजुरले पनि हेर्नुहोला। Okay, today I am going to talk about two words. They are used frequently in English language. अंग्रेजी भाषामा बारम्बार प्रयोग भइरहने दुईटा शब्दहरूको डिटेल युज लिएर आएको छु मैले। अब जाने जस्तो लाग्ने, बोल्न नआउने, त्यो जाने जस्तो लागेकै कुरा चाहिँ भ्रम हो। बाई देख्दाखेरि आ बाईको के पढ्नु, बाई जानेकै हो नि, बाई त मलाई थाहा छ भन्ने, पढ्नपट्टि नलाग्ने अनि प्रयोग गर्ने बेलामा नआउनुको कारण त त्यो हो नि त। बाई भनेको खासमा चाहिँ कहाँ कहाँ प्रयोग हुँदो रहेछ त, कसरी कसरी प्रयोग हुँदो रहेछ त भनेर एकदम डिटेलमा पढ्यो भने अवश्य जान्ने हुन्छ। इट्स स्योर, एकदमै स्योर छ कि कुनै पनि कुरालाई तपाईँले कति समय दिनुभयो उसले पनि तपाईँलाई त्यति नै सहयोग गर्दै जान्छ। अब यो बाईको मिनिङ धेरै छन्, त्यो मध्ये सरी नजिकै वा छेउमा भन्ने मिनिङ हुन्छ एउटा। I have put a dustbin by the door. मैले ढोकाको छेउमा, ढोकाको नजिकै एउटा डस्टबिन राखेको छु। हेर्नु है, नजिकै भन्ने अर्थमा बाई आयो। I would like to sit by the window. म झ्यालको छेउमा बस्न चाहन्छु। I would like to sit by the window. म झ्यालको छेउमा बस्न चाहन्छु। अथवा let's sit by the window. झ्यालको छेउमा बसौँ न। Let's sit by the window. झ्यालको छेउमा बसौँ न। ओके, बाई भनेको छेउमा, नजिकै। Number 2, the photocopy center is by the bank. Sorry, photocopy center चाहिँ ब्याङ्कको छेउमा छ, ब्याङ्कको नजिकै छ। What's the photocopy center? Photocopy center कहाँ छ? The photocopy center is by the bank. ब्याङ्कको छेउमा छ, ब्याङ्कको नजिकै छ। अब तपाईँ पनि कृष्ण मन्दिर छेउमा बस्नुहुन्छ अरे पाटनमा। ल अब कहाँ हो कहाँ भनेर साथीले सोद्धा, do you know Krishna Mandir? Yes, I know it. Sorry, I know by my room is by Krishna Mandir, by the temple, by the Krishna temple. Krishna टेम्पलकै छेउमा छ। यसरी नजिकै वा छेउमा। अर्को मिनिङ बाई भनेको द्वारा। The girl was sold by her relatives. त्यो केटी उनका आफन्तहरूद्वारा बेचिएकी थिइन्। यो द्वारा त हामीले सरी प्यासिभमा पनि सिकेको थियो, त्यही हो। The girl was sold by her relatives. त्यो केटी उनका आफन्तहरूद्वारा बेचिएकी थिइन्। अब तपाईँले कुनै अफिसमा भएका फुलहरू, फुलबारीमा फुलहरू देखाएर these flowers were planted by the boss, यी फुलहरू बोसद्वारा रोपिएका थिए। द्वारा। बाई भनेको सम्ममा, 5 बजीसम्ममा यो वर्षको अन्तिमसम्ममा, by the end of this year. यो महिनाको अन्तिमसम्ममा, by the end of this month. 15 तारिकसम्ममा, by the 15th of this month. यो महिनाको 15 तारिकसम्ममा। They will have arrived here by 6 PM. तिनीहरू साँझ 6 बजेसम्ममा यहाँ आइपुगेका हुनेछन्। I will have completed my study by April. मैले मेरो पढाइ अप्रिलसम्ममा पुरा गरेको हुनेछु, सिध्याएको हुनेछु। बाईको कुरा यति छ। I have put a dustbin by the door. The photocopy center is by the bank. The girl was sold by her relatives. These flowers were planted by the boss. They will have arrived here by 6 p.m. I will have completed my study by April. By भनेको तिनटा मिनिङ पढ्यौँ। विथ, अब विथ पनि हेर्दा आए जस्तो हुने, तर कसरी प्रयोग हुन्छ, how it is used, कसरी प्रयोग गरिन्छ त यसलाई, यो कुरा जान्नु पर्यो। विथ भनेको ले। Feed the baby with a spoon. बच्चालाई चम्चाले खुवाऊ। You should write with a pencil. तपाईँले पेन्सिलले लेख्नुपर्छ, सल्लाह दिएको। With a pencil. रामले एउटा लट्ठीले सर्प मार्यो भने पनि Ram killed a snake with a stick. लट्ठीले मार्यो। यसरी ले भन्ने अर्थमा विथ लाग्दो रहेछ। Cut with a knife. चक्कुले काट, चक्कुले काट न। Shred the lettuce or slice the onion with a knife. Okay. अर्को विथ सँग, अर्को मिनिङ सँग। I know why you are angry with me. मलाई थाहा छ तिमी किन मसँग रिसाएको छौ। सँग, with me, मसँग। I know why you are angry with me. I have been staying with my friends. म साथीहरूसँग बस्दै आएको छु। विथ, सँग। अर्को मिनिङ छ साथ। Speak English with confidence. अंग्रेजी आत्मविश्वास साथ बोल। The truck was loaded with timbers. त्यो ट्रक गोलियाले लोड गरिएको थियो। ले, साथ। Okay, feed the baby with a spoon. You should write with a pencil. I know why you are angry with me. I've been staying with my friends. Speak English with confidence. The truck was loaded with timbers. Okay, that's the end of this short video. I hope you found it interesting and helpful for you. Thanks for watching it. Please don't forget to subscribe the video, share it to your friends, like and comment. See you next time. Bye-bye.